भगवान सुन्दर श्रृंगार गरेर कसरी श्रृंगार गर्नुहुन्छ? वरहापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रदवास कनककपिशं वैजयन्तीं च माला रन्ध्रान् वेणोरदरसुदया पूरयन् गोपवृन्दैः वृन्दारण्यं सबदरमणं प्राविशद् गीतकीर्तिः। वर्ही माने मोरको पंख, आफ्नो शिरमा मोर मुकुट धारण गर्नुभयो। आपीडम मोरको पंखयुक्त मुकुटलाई धारण गर्नुभएका भगवानले मोर पंख किन धारण गर्नुभयो? अर्थोक धारण गर्नु पर्थ्यो, यस्ता राम्रा फुल छन्। भगवानले मोर पंख नै किन धारण गर्नुभयो भन्दा मोरमा काम हुँदैन, ध्यान दिनु होला। मोहे कपट छल छिद्र न भावा, काम क्रोध लोभ मद सब नरककै पन्थ। जब मयूर मोर नाच्दछ, मयूरी जब नाच्दछिन् पंख फैलाएर, त्यो मोर मयूरीको नाचमा आनन्द हुँदछ। हेर्दै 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 जब चरणमा गोडा पुग्दछ, त्यो गोडालाई देखेर यति सुन्दर शरीर, यति रङ्गीन शरीर, चरणलाई देखेर मोरको मनमा करुणा उत्पन्न हुन्छ। मयूरले आँखाबाट आँसु झार्छ त्यो चरण नराम्रो देखेर। त्यही आँखाको आँसुलाई, प्रेम रूपी बिन्दुलाई मयूरीले पिउँदछ, त्यसैबाट बच्चा उत्पन्न हुँदछ। मोरको कुनै मैथुनी सङ्गतद्वारा मोरले बच्चा जन्माउँदैन। त्यही भएर भगवानले मयूर पंख धारण गर्नुभयो। त्यसमा काम छैन, प्रेम। मयूर प्रेमको प्रतीक हुनुहुन्छ। वरहापीडम नटवरवपु, आज भगवानले मयूरको पंखको मोर मुकुट धारण गर्नुभएको छ। नटको समान बपु माने शरीरलाई बनाएर तीन ठाउँबाट टेढा हुनुहुन्छ। कर्णयो कर्णिकाराम, कनेरको पुष्प, कर्णयो दुई वचन, दुईटा कानमा एउटा कनेरको पुष्प। मतलब आज यो कानमा लाग्नुभयो भने गोपीहरूलाई थाहा हुन्छ कि भगवान यता जानुभएको छ गाई चराउन। यो कानमा लाउनुभयो भने भगवान यता जानुभएको छ। दुईटा कानमा एउटा कनेरको पुष्प। यहाँ कर्णयो कर्णिकारम, कनेरको पुष्प एउटा छ, कर्णयो दुईटा छ। बिभ्रदवास कनक कपिसं वैजयन्तीं च माला, सुन्दर पीताम्बर धारण गर्नुभएको, वैजयन्ती माला धारण गर्नुभएको। वृन्द्रन्ध्रान वेणु रदरसुदय, भगवान आफ्नो चरण पादुकाद्वारा वृन्दावनलाई रमण गर्नेवाला, आफ्नो अधर सुधामा वेणुलाई राखेर, बंसीलाई राखेर निनाद गर्नेवाला मेरो प्रभु। पूरयन् गोपवृन्दै, सुन्दर बंसी बजाएर सबै गोपीहरूको मनलाई आनन्दित गर्नेवाला मेरो प्रभु। वृन्दारण्यं सबदरमणं प्राविशत् गीतकीर्ति, वृन्दावनको पावन भूमिलाई पुनीत बनाउँदै नङ्गा पैर आज ब्रजमा विचरण गर्दै भगवान गोइचारणको लागि निक्लिनुहुन्छ। गोपीहरू जङ्गलमा गएर भगवानले सुन्दर बंसी निनाद गर्नुहुन्छ। सुखदेव भगवान भगवानको वेणु गीतको वर्णन गर्नुहुन्छ। क्षणवतां फलमिदं न परं विधाम सख्य पशून्न निविवेशयतोर्वयस्य। भगवानको यो सुन्दर वेणुलाई सुनेर गोपीहरू चर्चा गर्दछन्। भगवानको बजेको वेणुलाई सुनेर बग्दै गरेकी यमुना रोकिन्छन्, कठोर पत्थर पग्लिन थाल्छन्, नाच्दै गरेका मोर स्तब्ध हुँदछन्, खाँदै गरेका गाईहरू मूर्तिमन्त बन्दछन्। स्वर्गका देवताहरू भगवानको यो सुन्दर वेणुलाई सुनेर महाराज मन्त्रमुग्ध हुँदछन्। सुन्दर वेणु गीत वेणु बजाउनु भयो। सुखदेव भगवान भन्नुहुन्छ, परीक्षित, हेमन्ते प्रथमे मासी नन्द ब्रजकुमारिका। हेमन्त ऋतु, हेमन्त भदौ असोज शरद कार्तिक मङ्सिर हेमन्त, हेमन्त ऋतुमा गोपीहरू गएर कात्यायनीको पूजा गर्नुहुन्छ। कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्दगोपपतिं देवी नन्दगोपसुतं देवी पतिं ते मे कुरुते नमः। हे कात्यायनी माता, नन्दको सुनु श्री कृष्ण पतिको रूपमा हामीलाई प्राप्त होस् भन्दै भगवतीको पूजा गर्दछन्। गोपीहरूको भाव राम्रो छ, कर्ममा दोष छ। के दोष छ भन्दा देवी कात्यायनीको पूजा गर्न जाँदा यमुनामा स्नान गर्दछन् बिहान गएर, तर निर्वस्त्र भई कपडा नलगाइकन नुहाउँदो रहेछन्। भगवानले भन्नुभयो यसरी नुहाउनुहुन्न, हेर देवी हो, जलका अधिष्ठात्र वरुणको अपराध हुन्छ, यसरी ननुहाओ भनेको मानेनन्। आज कपडा खोलेर सबै नुहाउन गएका थिए। भगवानले सबै कपडालाई उठाएर गएर कदमको वृक्षमा बस्नुभयो। यसो बाहिर हेरे त छैन कपडा, ल यताउता नजर लगाएको। श्याम सुन्दर ते दास्य करवाम तवोदितम देहि वासांसि धर्मज्ञ नो चेद्रागे ब्रुवामहे। हे श्याम सुन्दर, हे श्री कृष्ण, हजुरले जे भन्नुहुन्छ करवामा तवोदितम, जे भन्नुहुन्छ त्यही मानौला। देही वासांसी, मेरो कपडा हामीलाई दिनुहोस्, हाम्रो कपडा हामीलाई दिनुहोस्। यदि दिनु भएन भने नोचेत राज्ञे ब्रुवामहे, गर राजालाई भनिदिन्छु, नन्द बाबालाई। भगवानले भन्नुभयो ल पहिले जाऊ राजालाई भनेर आऊ अनि कपडा लिएर जाऊ। कारण भगवानले वस्त्र किन लिएर जानुभयो? गोपी भनेका जीव जो भगवानको चरणका आश्रित जीवहरू माया रूपी पर्दामा ढाकिएका छन्, मोह र माया रूपी पर्दाले बाँधिएका छन्। अब भाइ बिहे गरेर आए, घुम्टो लगाएको छ चुनरी। अब रिवाज छ कि त्यो घुम्टो श्रीमानले नै खोल्नुपर्छ। जबसम्म श्रीमानले घुम्टो खोल्नुहुन्न, प्रियाले प्रितमको घुम्टो नखोलिकन कसरी प्रितमलाई चिन्ने? त्यसै गरी परमात्मा संसारको पति, जीव परमात्माकै अभिलाषी भक्तहरू हुन्। जब प्रिया रूपी परमात्माले जीव रूपी प्रितम, हामी प्रेम गर्नेवाला प्रितमहरूको मोहरूपी माया रूपी घुम्टोलाई जब परमात्माले हरण गर्नुहुन्न, खोल्नुहुन्न, जीवले परमात्मालाई देख्न सक्दैन। त्यही भएर भगवानले गोपीहरूलाई एक किसिमले शिक्षा दिनको लागि, हेर कहिल्यै पनि यसरी नलाउनु भनेर सम्झाउनु भयो। भगवानले आज चिरहरण गर्नुभयो, गोपीको वस्त्रहरण गर्नुभयो, कदम्बको वृक्षमा लिएर बस्नुभयो। अब गाई चराउन गएका ग्वालाहरू, भगवानका साथीहरू, मित्रहरूलाई, हे कन्हैया भोक लाग्यो, भोक लाग्यो भनेको ल जाऊ, आङ्गिरस गोत्रका ब्राह्मणहरू यज्ञ गर्दैछन्, जाओ यज्ञमा गएर केही लिएर आओ। गए सबै ग्वालाहरू। अब महाराज उहाँ गएको त ब्राह्मणहरू सबै स्वाहा स्वाहा भनिरहनु भएको छ। भोक लाग्यो खाना दिनु भने गर्न थाले। सबै फर्केर आए। कहाँ गएको? कन्हैया केही भेटेन। कहाँ गएको थियो भने यज्ञशालामा गएको, ब्राह्मणहरूले त हुम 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 गर्नुभयो। ए तिमीहरूको नि बुद्धि छैन। अब औषधालयमा गएर लौ न मलाई 2 किलो चामल दिनु भनेर पाइहाल्ला त। औषधालयमा त औषधि हुन्छ। भोजनालयमा जाऊ, कहाँ ब्राह्मण बाठा गएको, ब्राह्मणी बाठा जाऊ। भोजनालयको अधिकारी अन्नपूर्ण माता ब्राह्मणीहरू गए। गर भने कि जानुहोस्, भगवान कृष्ण जङ्गलमा गाई चराउन गर्न आउनुभएको, उहाँलाई भोक लागेको छ, केही खानालाई दिनुहोस्। ब्राह्मण पत्नीहरूमा बडा प्रेम जागृत भयो। महाराज नाना प्रकारको व्यञ्जन लिई आज भगवानलाई भोग लगाउन हिँड्न थाले। ब्राह्मणहरूले गर्दै थिए, सबै गए। गएर भगवानलाई भोग लगाएको, भगवानको दर्शन गरे, आज धन्य धन्य भए। अब भन्न थाले कि हामी पतिको मैवं विभोर्हति भवान् गदितुं नृशंसं सत्यं कुरुष्य निगमं तव पादमूलम। हे प्रभु, हजुरको चरणको तव पाद, हजुरको चरणको भक्तिको आश्रित छौँ हामी। आज हाम्रो जीवन धन्य भयो। अब हामीलाई कोही चाहिँदैन, हामी जाँदैनौँ घर। के हामीलाई पतिले स्वीकार गर्ला? भगवानले भन्नुभयो, पतयो नाभ्य सूरयेत पितृभातृ सुतादय लोकाश्च वो मयोपेत मेवा आप्यनुमन्वते। जाऊ, हिजो अस्तिको भन्दा झन् धेरै प्रेम गर्नुहुन्छ। यज्ञका वर्णित ब्राह्मण पत्नीहरू फर्केर आए भगवानको दर्शन गरेर। धिग्जन्म नस्त्रिविद विद्याम धिग्व्रतम धिग्बहुज्ञताम धिक्कुलम धिक्रिया दक्ष विमुखाये तदोक्षजे। धिक्कार छ हाम्रो जीवन। यी स्त्रीहरूले, यी देवीहरूले परमात्माको दर्शन गरेर आए। हामी क्रियाकाण्ड कर्मकाण्ड गर्ने पण्डित बनेर बसेका छौँ, आचारमा बस्ने भनेका छौँ। हामीले परमात्माको दर्शनबाट वञ्चित भयो। यस प्रकारले भगवानले कृपा गर्नुभयो। आज घरमा आएर भगवान सुत्नु भएको, ओहो समय त अगाडि बढेछ है। आज भगवान घरमा आएर सुत्नु भएको, बिहान उठेको त अनेक प्रकारको व्यञ्जन पाकिरहेछ, मिठो मिठो बास्ना आयो। आँखा मोल्दै मोल्दै बाबा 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 भोक लाग्यो भोक लाग्यो। बाबु आज जय जयको पूजा छ, आज पूजा नगरी नखाने है कन्हैया। फेरि भगवानले सोध्नुभयो को जय जय? पर्जन्यो भगवान इन्द्रो मेघस्तस्यात्ममूर्तय तेपि वर्षन्ति भूतानां प्रीणनं जीवनं पयः। हामी इन्द्रको पूजा गर्दछौँ। इन्द्र प्रसन्न भएर जल वर्षाउनुहुन्छ, जलद्वारा हरियो घाँस उत्पन्न हुन्छ, घाँसले गाईले खान्छिन्, गाईको दुध खाएर हामी मोटाउँछौँ। यज्ञ भवति पर्जन्य, इन्द्रको पूजा गर्ने गरेको छ। त्यही भएर आज इन्द्रको पूजाको दिन हो। त्यही भएर बाबु अहिले खाने होइन। अब भगवानले रोक दिनुभयो, होइन पिताजी यसपालि इन्द्रको पूजा होइन, गोवर्धनको पूजा गर्ने। किनकि कर्मणा जायते जन्तु कर्मणैव विलीयते, सुखम दुःखम भयं क्षेमा कर्मणैव विपद्यते। जीवले कर्मको गतिले जन्म लिँदछ, कर्मको गतिमा नै विलय हुँदछ। कर्मको भोग सबैलाई भोग्न परेपछि सुख दुःखको कारण कर्म बन्दछ। पिताजी, हाम्रो सुखको कारण न इन्द्र हो न कोही हो, त्यही भएर हामी गिरिराजजीको तलेटीमा बसेका छौँ। हामी अब गिरिराजजीको पूजा गर्ने। पिताजी, तपाईँको इन्द्रले कहिले आएर भोग स्वीकार गरे? गिरिराज साक्षात प्रकट भएर भोजनलाई स्वीकार गर्नुहुन्छ। भगवानले भन्नुभयो, सबैजनाले भगवानको कुरोमा समर्थन गरे। अब नाना प्रकारको व्यञ्जन भोजन तयार गरेर सबै ब्रजवासी वृन्दावनवासी ब्रजतिर गोवर्धनको तलेटीमा गोवर्धन गिरिराजजीको पूजाको लागि निक्लिँदै हुनुहुन्छ। सबैजना अब मैं तो गोवर्धनको जाउँ मेरो वीर नै माने मेरो मनुवा, गोवर्धनको जाउँ मेरो वीर नै माने मेरो मनुवा, नै माने मेरो मनुवा, नै माने मेरो मनुवा, नै माने मेरो मनुवा, मेरो मनुवा। मैं तो 56 भोग लगाऊं मेरो वीर नै माने मेरो मनुवा, 56 भोग लगाऊं मेरो वीर नै माने मेरो मनुवा। मैं तो गोवर्धनको जाउँ मेरो वीर नै माने मेरो मनुवा। सबै गोवर्धनको तिर लाग्नुभयो 56 भोग लगाउनको लागि। गोवर्धनको तलेटीमा पुग्नुभयो गिरिराज भगवानको सबैले जय जयकार गर्न थाले।
जय हो।
हे कन्हैया, तेरो भगवान कुन हो भनेको 7 कोसको गिरिराजलाई देखाउनु भयो, 21 किलोमिटर लम्बा, यही हो मेरो भगवान। के गर्ने? पादयो पाद्यम हस्तयो अर्घ्यम मुखे आचमनीयम स्नानीयम जलम। गिरिराजजीको गोडा धुनुहोस्, हात धुनुहोस्, स्नान गराउनुहोस्, पिउनलाई जल दिनुहोस्। अरे कन्हैया बाबले यत्रो ठुलो तेरो भगवानलाई कहाँबाट नुहाउने? बिचरा यमुनामा पुग्दछन्, पानी ल्याउँदछन्, थाकिसके। भगवानले भन्नुभयो आँखा बन्द गर्नुहोस्। अब त महाराज भगवानले मनबाट गङ्गा प्रकट गर्नुभयो। बोलिए मानसी गङ्गाको
जय हो।
मैं तो मानसी गङ्गा नाउ मेरो वीर नै माने मेरो मनवा, मानसी गङ्गा नाउ मेरो वीर नै माने मेरो मनवा, नै माने मेरो मनवा सखीरी
जय हो। मानो मेरे मनवा।
मैं तो गोवर्धन को जाऊं मेरो वीर नहीं माने मेरो मनवा, वर्धन को जाऊं मेरो वीर नहीं माने मेरो मनवा। आज गिरिराजजीको तलेटीमा पुग्नुभयो, सबै गोपगणहरू आउनुभयो। आज भगवान स्वयं गिरिराज प्रकट हुनुहुँदैछ। जय हो कृष्ण भगवान, गिरिराजजीलाई ल्याउनुहोस्। अब सबै गोप गोपीहरू 56 प्रकारको भोग, अनेक प्रकारका व्यञ्जन मिष्टन तयार गरेर खोइ कृष्ण तिम्रो भगवान। आज भगवान एक रूपले पूज्यक, पूजा गर्नेवाला, एक रूपले अर्चक, एक रूपले पूज्यकको रूपमा भगवान आज गिरिराजजीको सन्मुख प्रकट हुनुभयो। श्री गिरिराज भगवानको श्री।
जय हो।
एउटा कुर्सी राख्नुहोस् त्यहाँ, कुर्सी राखिदिनु अगाडि। श्री गिरिराज भगवानको हाम्रो कृष्णजी नै प्रकट हुनुभयो।
जय जय।
गिरिराजजीलाई नि गोवर्धनलाई नि ल्याउनु भयो। कृष्णजी नि आउनुभयो, गिरिराज साथमा लाउनु भयो। हाम्रै हरि कीर्तनमा अदा हाम्रै हरि कीर्तनमा
हाम्रै हरि कीर्तनमा हाम्रै हरि कीर्तनमा, हाम्रै हरि कीर्तनमा राधा।
राधा, फुल गराउनु यजमानद्वारा पूजा गर्नु।
कीर्तनमा गिरिराज पनि आउनुभयो, कृष्ण साथमा आउनुभयो, गिरिराज पनि ल्याउनु भयो, कृष्ण साथमा ल्याउनु भयो, हाम्रै हरि कीर्तनमा राधा, हाम्रै हरि कीर्तनमा, हाम्रै हरि कीर्तनमा राधा, हाम्रै हरि कीर्तनमा।
राधे। सबैजना उठेर गिरिराजजीको पूजा गर्न आउनुहोस्, पूजा गर्न आउनुहोस् सबैजना उठेर गिरिराजजीको।
हरि बोल गिरिराज महाराजको।
जय हो।
कृष्ण पनि आउनुभयो, बलराम पनि ल्याउनु भयो, कृष्ण पनि आउनुभयो, बलरामजीलाई ल्याउनु भयो, हाम्रै हरि कीर्तनमा राधा, हाम्रै हरि कीर्तनमा, हाम्रै हरि कीर्तनमा राधा, हाम्रै हरि कीर्तनमा।
राधे।
सबैजना नाच्नु खोइ नाचेको बोले भक्त वत्सल भगवानको।
जय हो।
भक्त पनि आउनुभयो, पूजा पनि गर्नुभयो, भक्त पनि आउनुभयो, पूजा पनि गर्नुभयो, हाम्रै
भयो पूजा।